आजको यो याक्थुङ मुन्चोइत सयौँ केन्द्रीय समिति अर्थात् सङ्घीय समिति र नेवा तामासलिङ समितिको यो आयोजनालाई, यो साक्षात्कार आयोजनालाई अध्यक्षता गर्नुभएका मुन्चोइत केन्द्रीय सङ्घका उपाध्यक्षज्यू, त्यसै गरी सचिवज्यू र सल्लाहकार तथा मुन्धुमविद किराँत याक्थुङ चुम्लुङका सचिव यासेल युङयाङ र हामीसँगै उता हङकङबाटै आउनुभएका हाम्रा ट्रायल रनर तथा एउटा सफल के अरे व्यवसायमा आफ्नो के अरे पेसामा सफल व्यक्तित्व हाम्रो सेलिङ भाइ र यो मुन्चैतको विभिन्न तहमा बसेर आफ्नो समुदायलाई, देशलाई सहयोग गरिरहनुभएका मुन्चैतका सदस्यज्यूहरू र त्यसमा विविध हिसाबले अब विविध मुन्चैत निर्माण गर्दा विविध आफ्नो भूमिका खेल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक सेवारो भन्न टक्र्याउन चाहन्छु। र मैले खासै धेरै कुरा भन्नु केही छैन। यो तपाईँहरूले यो यस्तो आयोजना गरेर यो सम्मान जुन दिनुभएको छ त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। खासमा यो सम्मानको भागीदार त म थिइनँ नै, तैपनि एउटा तपाईँहरूले जुन के अरे सहयोग गर्नु, यो सम्मान गर्नुभएको छ, यसलाई मैले सहर्ष रूपमा ग्रहण गर्न चाहन्छु र यहाँहरू सबैले धन्यवाद भन्न चाहन्छु फेरि पनि। र हामी आज यो मुन्चैत सुन्दैखेरि पनि मलाई एकदमै गर्व लाग्छ, किनभने हामी आज देशमा हामी आफ्नो संस्कार संस्कृति हराउने अवस्थामा छौँ, होइन? र यो लगभग चाहिँ हराइसकेको अवस्थामा एउटा पुनर्जागरणको रूपमा हामी त्यो अभियानमा हामी लागेका छौँ। त्यसमा तपाईँहरू जुट्नु भएको छ। अब यो चलचित्र भनेको मलाई जहाँसम्म लाग्छ एउटा साहित्य हो। साहित्य जस्तै चलचित्रले पनि एउटा समाजको ऐना, समाजको एउटा ऐनाको रूपमा रहनु पर्दछ र त्यही रूपमा रहिआएको छ। समाजमा भएका कतिपय कुराहरूलाई चलचित्र मार्फत तपाईँहरूले प्रदर्शन गर्नुभएको छ। हाम्रो हराइरहेको संस्कार संस्कृतिलाई अगाडि ल्याउनु भएको छ। र एउटा भनाइ छ, one picture worth 100 words, more than 100 words भन्ने छ त्यो, होइन? भनेको चाहिँ एउटा चित्र चाहिँ हजारवटा शब्दभन्दा बढी त्यसले व्याख्या गर्न सक्छ भनेपछि तपाईँहरूको मुन्चैतमा त्यस्ता लाखौँ लाख चित्रहरू आउँछन्। एउटा चित्र तपाईँहरूको एउटा चलचित्र एक घन्टाको हेरिसक्दा तपाईँहरूले चाहिँ मिलियन्स मिलियन्स शब्दहरू तपाईँहरूले पोख्नुहुन्छ। त्यसमार्फत तपाईँले सेवा, समाजसेवा गरिरहनु भएको छ। हाम्रो समाजलाई माथि उठाइरहनु भएको छ। तपाईँहरूले खाएर नखाएर, होइन, भ्याएर नभ्याएर आफ्नो व्यस्तताको बावजुद पनि यत्रो हाम्रो समाजको लागि चलचित्रहरू बनाइरहनु भएको छ। डेली तपाईँहरू यसमा व्यस्त हुनुहुन्छ। त्यसको लागि म अत्यन्तै तपाईँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको यो सेवा, निशर्त समाजसेवाको लागि म चाहिँ एकदमै तपाईँहरूलाई धेरै सम्मान गर्न चाहन्छु। र आउँदा दिनहरूमा हामीले यस्ता थुप्रै चित्रहरू, चलचित्रहरू निर्माण गर्नु छ। हामीले थुप्रै हाम्रा विषयहरूलाई उठाउनु छ, होइन? ती विषयहरू अझै उठोस्। अहिलेसम्ममा निकै धेरै कामहरू भएको जस्तो देख्छु र हामीले लगभग हङकङमै रहेर पनि तपाईँहरूले त्यहाँसम्म थुप्रै यस्ता चलचित्रहरू, त्यस्ता थुप्रै गीत सङ्गीतहरू, हाम्रा फ्लेभरका गीत सङ्गीतहरू तपाईँले ल्याइदिनु भएको छ। त्यसको लागि पनि म तपाईँहरू सबलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो हाम्रो प्रोडक्सन नरोकियोस्, होइन? गीत जस्तो हाम्रो शम्भुजी अस्ति आउनुभयो, उहाँले एकदमै चाहिँ एउटा जोसिलो गीत प्रस्तुत गर्नुभएको छ। अब त्यसै गरी जति पनि आउनुभएको छ हङकङमा, मैले देखेको जानेको तपाईँले एकदमै राम्रो सन्देश अर्थात् हाम्रो यो के अरे हराइरहेको संस्कार संस्कृतिलाई उजागर गर्ने एक किसिमको चाहिँ सन्देश लिएर एउटा अभियानको रूपमा आइरहनु भएको छ। र तपाईँहरूलाई जहिले पनि हाम्रो तर्फबाट, हामी हङकङ रहिन्जेलसम्म, म हङकङ रहिन्जेलसम्म मेरो तर्फबाट हुने मेरो सहयोग तपाईँलाई तपाईँहरूको लागि रहनेछ र यो मुनचैत स्वयंलाई पनि रहनेछ भन्दै आगामी दिनहरूमा तपाईँहरूले अब कस्तो किसिमको मुनचैतहरू बनाउनुहुन्छ, अब त्यसको लागि पनि हामीसँग पनि केही छलफल र चाहिँ केही किसिमको संवादहरू भयो भने हैन, ती त्यस्ता किसिमका मुनचैतहरूलाई, त्यस्ता किसिमका गीत सङ्गीतहरूलाई त्यो ठाउँमा अलिक प्रवर्धन गर्न सजिलो हुनेछ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले हामीले अहिलेसम्म गरेको जति पनि चलचित्रहरू अर्थात् मुनचैत बनाइन्छ तिनीहरू हाम्रै संस्कार संस्कृतिका छन् र भरसक हामीले यस्ता किसिमका चलचित्रहरू बनाउँदाखेरि हाम्रो विशेष गरी मुन्दुम बेस्ड चलचित्रहरू, हाम्रो संस्कार बेस्ड चलचित्रहरू बनाउँदाखेरि त्यसमा अलिकति हामीले स्टडी गरौँ होइन, केही समय लगाउँ र हाम्रा हङकङमा माफ गर्नुहोस्, नेपालमा थुप्रै यस्ता विज्ञहरू हुनुहुन्छ, मुन्दुमविदहरू हुनुहुन्छ र संस्कृति संस्कारविदहरू हुनुहुन्छ, उहाँहरूसँग पनि अलिकति छलफल गरेर त्यसमा स्टडी गरेर त्यो एउटा दस्तावेज बनोस्, इतिहास बनोस्, त्यस्तो खालको चलचित्रहरू बनाउँ भन्ने मलाई लाग्छ। र किनभने हामीले चलचित्रले एक किसिमको मिसलिड नगरोस् होइन। एउटा म तपाईँलाई उदाहरण दिन्छु, मैले यो किन भनेको भन्दाखेरि अस्ति एउटा हाम्रो उपेन्द्रजीले एउटा चलचित्र लगाउनु भएको थियो जारी भन्ने होइन, तर मैले फुल उ त हेर्नु पाइनँ, त्यसमा कमेन्टहरू कस्तो आयो भन्दाखेरि हुन त अब त्यो सहयोग पनि होला सबैको होला, त्यसमा चाहिँ कमेन्ट के आयो भन्दाखेरि यो लिम्बूहरूको संस्कारमा जारी तिर्नु नसक्दाखेरि छोरी मान्छेलाई त्यसरी दास बनाउने चलन छैन भनेर धेरैले भने। तर मैले पनि मेरो अनुभवमा, मेरो उमेरको अनुभवमा मैले त्यो सुनेको थिइनँ, देखेको पनि थिइनँ। तर त्यो चलचित्रमा त्यो आयो भनेर भनिसकेपछि त्यो चलचित्र त हामीले त ल सुधार्न सकिन्छ किन हाम्रोमा छैन भनेर हामी ढुक्क छौँ, तर कुनै एउटा पश्चिमको एकजना चाहिँ मगरले त्यो देखेपछि त ओहो लिम्बूहरूको त त्यस्तो रहेछ, लिम्बूहरूको संस्कार यो रहेछ भने हाम्रो संस्कारमा मिसलिडिङ हुनसक्छ नि। त्यसैले त्यसमा चाहिँ अलिकति छलफल गरेर यो खालको राख्दा के हुन्छ त भनेर छलफल गर्न सकेको भए, जस्तो मुन्दुमविदहरू, यासेलीजीहरू, दिव्या आमगलजीहरू थुप्रै थुप्रै हुनुहुन्छ मुन्दुमविदहरू, उहाँहरूसँग एकचोटि बसेर अथवा संस्कारविदहरू हुनुहुन्छ उहाँहरूसँग बसेर गरेको भए अलिकति मुन्दुम के भन्छ त्यो चलचित्रमा चाहिँ मिसलिडिङ नहुन सक्थ्यो कि, संस्कारमा मिसलिडिङ नहुन सक्थ्यो कि भनेर चाहिँ त्यो चाहिँ मलाई लागेको कुरा हो। अब जस्तो अहिले कतिपय कुराहरूमा जस्तो हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि अर्का विशेष हिन्दूको संस्कृति हामीले धेरै अनुसरण गर्ने गरेका छौँ। जस्तो के अरे बिहेमा सिन्दुर लगाउने र पोते लगाउने जस्ता कुराहरू छन्, के तिनीहरू चाहिँ हाम्रो संस्कार हुन् त? तिनीहरू छलफल गरेर मात्रै बिहेमा राखौँ। किनभने जस्तो बिहेमा धेरै कतिपय ठाउँ मैले देखेको बिहेमा चाहिँ सिन्दुर राखिएको हुन्छ अनि पोते पनि राखिएको हुन्छ, त्यतिखेर बिहेमा च्वाट्टे लाउने चलन पनि छ कति ठाउँमा। तर यदि त्यो सिन्दुर चाहिँ लिम्बूले लाउने चलन हो भने अरू बेला किन लाउँदैन त? कहिले अरू बेला लाउँदैन त, होइन? लाएर हिँडेको देख्दिनँ। खै मेरो बहिनीहरू छेमाहरू सबै विवाहित छन्, मैले कहिले लाउनु भएको छैन, लाउनु भएको छ छैन नि। किन छैन भने त्यो तपाईँको संस्कार होइन। त्यसो भए त्यो बिहेको दिन किन त्यो संस्कार ल्याउने हो त? त्यो त हाम्रो संस्कार होइन। छलफल गरेर मात्रै त्यस्तो विषयहरू देखाउँ भन्ने कुरा हो क्या मेरो चाहिँ। त्यसैले यस्ता कुराहरूले हामीले चाहिँ एउटा समाजमा असर गर्छ होइन। त्यस्ता कुराहरूलाई हामीले राम्रो स्टडी गरेर मात्रै फिल्म बनाउँ र फिल्म बनाउनेमा मेरो विचारमा धेरै साथीहरू के अरे हङकङमा राम्रो खालको फिल्महरू बन्यो भने सहयोग गर्न सक्ने साथीहरू थुप्रै छन् होइन। अब मन ठुला भएका साथीहरू थुप्रै छन्। त्यसो भएको हुनाले तपाईँहरू राम्रो एउटा फिल्महरू बनाउँदाखेरि अथवा के अरे त्यस्ता किसिमका नयाँ नयाँ फिल्महरू आउँदाखेरि एकचोटि हामी हङकङतिर पनि आओस् त्यस्ता चाहिँ सुझावहरू केही होइन त्यताबाट लिन सकिन्छ। त्यस्ताहरू भयो भने त्यतातिर प्रमोसन गर्न अलिक सजिलो हुन्छ। सबभन्दा नजिकको मार्केट मलाई लाग्छ हङकङ नै हो होइन, विदेश मार्केट इन्डिया पछाडि। त्यसो भएको हुनाले यहाँहरूले त्यो पनि विचार गरिदिनु होला भन्दै मैले यहाँहरूको धेरै समय लिइनँ र फेरि पनि अब मैले के भन्छ एउटा मुन्दुम अध्ययन प्रतिष्ठानको एउटा अध्यक्षको हैसियतले हामी सबैले एकचोटि होइन मुन्दुमतिर फर्केर जाउँ होइन, मुन्दुम हाम्रो चाहिँ पुनरावृत्ति गरौँ। किनभने मुन्दुम हाम्रो वे अफ लाइफ, लिम्बूहरूको वे अफ लाइफ हो। त्यसलाई चाहिँ हामीले नबिर्सौँ र सबैले त्यो हिसाबले नै मुन्दुमकै हिसाबबाट चाहिँ हामी चल्यौँ भने हाम्रो विचार, मेरो विचारमा संस्कार संस्कृति हामी पछिसम्म पुस्तौँ पुस्तासम्म बाँच्न सक्छौँ होइन। अब त्यसो भन्दै मैले यति नै मेरो भनाइ राख्न चाहन्छु। फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। धन्यवाद। सेवा।
धन्यवाद छ।